नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208औं जन्मजयन्ती आज देश तथा विदेशका विभिन्न स्थानमा मनाइयो। आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेका थिए। भानुभक्तको जन्मजयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी धेरै रहेका देश एवं स्थानमा मनाइन्छ। पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2078 जना संक्रमण मुक्त, 12 जना संक्रमितको मृत्यु। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका राज्यका तीनवटा अङ्गको बीचको सन्तुलन सर्वोच्चको फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको टिप्पणी गरे। फैसलाले क्षणिक रूपमा कसैलाई खुसी र हर्ष दिए पनि लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुँदै जाने दावी। सर्वोच्च अदालतले तोकेको 28 घण्टाको समय 1 घण्टा मात्र बाँकी रहँदा राष्ट्रपति विद्यादेवी भण्डारीले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिन्। संविधानको कुन धारा अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गरिएको भन्ने राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छैन। देउवाले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गरेका थिए। सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ता रमेश बडालले पदबाट राजीनामा दिए। सर्वोच्च अदालतको फैसलासँगै नयाँ सरकार गठन हुने भएपछि महान्यायाधिवक्ताले प्रधानमन्त्री मार्फत राष्ट्रपति समक्ष आज पदबाट राजीनामा बुझाए। एमाले स्थायी कमिटी बैठक स्थगित। सर्वोच्चको फैसलाबारे आधिकारिक धारणा तय गर्न आज बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बोलाइएको थियो। सरकारले संविधानको कार्यान्वयन, राष्ट्रियताको रक्षा र सुशासनका क्षेत्रमा दूरगामी महत्त्वका काम सम्पन्न गरेको तथा सङ्घीयतालाई संस्थागत र सुदृढीकरण गरेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सीके राउत र विप्लवसँग भएको सहमति सम्झौतालाई पनि सरकारको महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको दावी। सरकारले आजदेखि कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाउन सुरु गर्यो। चीनबाट आएको भेरोसेल र अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सनको खोप आजदेखि 77वटै जिल्लामा लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागले दियो जानकारी। रौतहटमा ट्र्याक्टर दुर्घटनामा परी 2 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। मृत्यु हुनेमा देवाही गोनाही नगरपालिका वडा नम्बर 4 का 20 वर्षीय गोविन्द पटेल र 22 वर्षीय गोविन्द पटेल। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले युथ फोर्स बिउतायो। युवा संघले मंगलबार पत्रकार सम्मेलन मार्फत युथ फोर्स बिउतिएको घोषणा गर्यो। पुनर्स्थापित युथ फोर्सको प्रमुखमा युवा संघका वरिष्ठ उपाध्यक्ष क्षितिज थेवे र उपप्रमुख पुष्प श्रेष्ठ चयन। भाडा समायोजन र कोभिड-19 विरुद्धको खोप लगाउन पाउनुपर्ने लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिए। यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइनुपर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने र मौद्रिक नीतिमा व्यवसायको समस्यालाई समावेश गर्नुपर्ने माग। जापान सरकारले नेपाललाई 16 लाख डोज एस्ट्राजेनेका खोप दिने घोषणा गर्यो। कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई खोप उपलब्ध गराउन लागि नेपालस्थित जापानी दूतावासले दियो जानकारी। कक्षा 11मा अनिवार्य गणित विषय अध्ययन गर्ने विद्यार्थीले ऐच्छिक गणित रोज्न नपाउने पाठ्यक्रमको नयाँ संरचना अनुसार कक्षा 11को पाठ्यक्रममा गणित विषयलाई अनिवार्य र ऐच्छिक दुवै समूहमा राखिएकाले विद्यार्थीले एउटा समूहको गणित मात्र रोज्नुपर्ने व्यवस्था गरिएको राष्ट्रिय परीक्षा बोर्डले दियो जानकारी। नागरिक एपको iOS भर्जनमा पनि सवारी साधनको जानकारी, कर बक्यौता र कर दाखिलाको पुरानो विवरण हेर्न सकिने। नागरिक एपको भर्जन 1.9.8 एप स्टोरबाट अपडेट भएसँगै आइफोन प्रयोगकर्ताले नयाँ फिचर उपयोग गर्न सक्ने। नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था नरहे चुनावमा जानुपर्ने अवस्था आउने बताए। देउवा प्रधानमन्त्री भए पनि समयमै महाधिवेशन हुने उनको भनाइ। नेकपा एमाले कर्णाली प्रदेशसभाको बैठक फेरि अवरुद्ध गर्यो। मंगलबार सुरु भएको बैठक पनि कार्यसूची प्रवेश गर्न नपाउँदै प्रमुख प्रतिपक्षी दल एमाले अवरुद्ध गर्यो। आफ्नो राजनीतिक मागहरूको सरकारले व्यवस्था गरेको भन्दै एमाले लामो समयदेखि सदनमा अवरोध गर्दै आएको छ। सत्ता पक्षका 5 विद्यार्थी संगठनले पेट्रोल पम्प, पेट्रोलियम डिलर्स र पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर बन्द गर्ने चेतावनी दिए। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा आन्दोलनको चरणमा रहेको विद्यार्थी संगठनहरूले पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन र पेट्रोलियम ढुवानी व्यवसायी महासंघलाई पत्र मार्फत ध्यानाकर्षण गराउँदै भोलि सम्पूर्ण पेट्रोल पम्प, डिलर्स र ट्याङ्करहरू सञ्चालन नगर्ने दियो चेतावनी। साताको तेस्रो कारोबारको दिन शेयर बजारमा वृद्धि। मंगलबार बजार परिसूचक नेप्से 16.34 अङ्कले वृद्धि हुँदा 2871.03 अङ्कमा बन्द। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले खोप पाइसकेका देशका नागरिकहरूलाई बुस्टरका नाममा अनावश्यक खोप नलगाउन आग्रह गरे। अझै पनि कतिपय देशमा अग्रपंक्तिमा खटिरहेका स्वास्थ्यकर्मीहरूले समेत कोरोना विरुद्धको खोप नपाएको भन्दै चिन्ता व्यक्त। जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरिका सिंहले बोक्ने। नेपाल ओलम्पिक कमिटीले मंगलबार पत्रकार सम्मेलन गर्दै ओलम्पिकको उद्घाटनको मार्च पासमा गौरिकाले नेपालको झण्डा बोक्ने जानकारी दिए। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।